महानगरमा बालेन साह एक्लिए, न कार्यपालिका साथमा न नगर प्रहरी हातमा। दर्शकबिन, काठमाडौं महानगरपालिका एकपटक फेरि उठेको छ। सत्ता सङ्घर्ष ठुलो तुफान, न कार्यपालिका न नगर प्रहरी, अहिले मेयर बालेन साह छन् त एक्लै। आखिर किन यसरी शक्तिबिन हुँदैछन् बालेन साह? 2082 साल जेठ महिना काठमाडौँ महानगरपालिकाभित्र एक अद्भुत प्रशासकीय विवाद सुरु भयो। प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले नगर प्रहरी प्रमुख राजु पाण्डेलाई निलम्बन गरेपछि बालेन शाहको लागि ठुलो झट्का बनेको छ। राजु पाण्डे, जसलाई बालेनले आफ्नै नगर प्रहरी प्रमुख बनाएका थिए र जसको कार्यपालिकालाई सिधै बाइपास गर्ने बालेनकै निर्देशनमा काम गर्थे, अब उनी पनि बाहिरिएका छन्। प्रशासकीय अधिकृत गुरागाईले आफ्नै कार्यालयमा प्रवेश अवरोध भएको भन्दै कारबाही अघि बढाएका छन्। अनुसन्धान समितिले बनाएको र पाण्डे 6 महिनाको लागि निलम्बनमा परेका छन्। अब बालेन वरिपरि न त कर्मचारी छन् न त जनप्रतिनिधि। उपमेयर सुनीता डंगोलसँगको सम्बन्ध चिसिएको छ। वडाध्यक्षहरू स्पष्ट रूपमा बालेन विरुद्ध उभिएका छन्। महानगर कार्यपालिका बैठक 5 महिनादेखि बस्न सकेको छैन। बालेनको भनाइअनुसार गुरागाई पदमा रहेसम्म बैठक नै बोल्दैन, तर नीति तथा कार्यक्रम र बजेट निर्णयको समय आइपुगेकोले उनी चर्को दबावमा रहेका छन्। कार्यालयमा पनि बालेन अलमलमा छन्, जसले गर्दा आफू चाहेको निर्णय गराउन सकेको छैनन्। राजनीतिक असमझदारी, प्रशासकीय सङ्घर्ष र गहिरो अविश्वासले यो जालमा अबको काठमाडौँ महानगर कहाँ पुग्ला? बालेन पूर्ण जनसमर्थक र विश्वास जित्न सक्लान् त? दर्शकबिन, तपाईँलाई के लाग्छ? कृपया आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट लेख्न भने नभुल्नुहोला। यो भिडियो मन परे कृपया लाइक, सेयर, सब्सक्राइब गर्न भने नभुल्नुहोला।